The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Way
Hello and नमस्कार, यहाँलाई द फ्याब शोमा स्वागत छ। म समीर र सधैँ चाहिँ म एक्लै छैन। यहाँलाई welcome गर्दै मसँग हाम्रा गजबको अमेजिङ सप्रसदा छ। के छ आयुष? हाई, आरामै छु यार।
एकदम ठिक छ सर, आराम हुनुहुन्छ?
अब यस्तो हाम्रो अब आज स्याटरडे होइन, हामीलाई अडियन्सले कहाँबाट हेर्नु भएको छ, कति बजी हेर्नु भएको छ, अहिले एक्ज्याक्टली हामीले बोल्नु पर्दा बिहान भइरहेको छ, तर फेरि अलिक पछि हेर्दाखेरि बेलुका पनि आउन सक्छ, जसले कहाँबाट हेर्नु भएको छ भर पर्छ। र तिम्रो के छ खबर?
मेरो everything is okay so far. अनि मलाई just before we jump into anything मलाई एउटा कुरा टच गरेर मात्रै छिर्न मन लाग्यो सर।
तिमीले मलाई तिम्रो यो कुरा मनपर्छ होइन, हाम्रो सोको मर्म त्यो बुझ्नु भन, मनको कुरा भन्थ्यो, हाम्रो सोमा भन्ने भनेको त्यही हो। ल भन।
Now अब अलिकति हामी सबै कुरा पोजिटिभ डिरेक्टेड भइरहेको छ। अब हामी नागरिक तहबाट सिभिक सेन्सवाला कुरामा चाहिँ अब तपाईँ हामीले मेबी अब टेलिभिजनबाट सुरु गर्ने हो कि होला, कुनै let's चाहिँ मिडिया हाउसहरूले पो गर्ने हो कि होला, स्कुल कलेजेस क्याम्पेनहरू it is very required जस्तो लाग्न थाल्यो।
हो, के चाहिँ गर्नु पर्यो भन त?
जस्तै भेरी वेयर थिङहरू आजभोलि के देखिन थाल्यो भन्दाखेरि जस्तै if you walk मान्छेहरू बसिरहनु भएको छ भने they stare at you like एकदम मार्सबाट आएको मान्छेवाला एकदम अनयुजुअल स्टेयरहरू हुन्छ नि। It's civic सेन्समा पर्ने कुराहरू हो नि त।
म कुरा बुझेन, फेरि भन त।
भनेको यस्तो अनकम्फर्टेबल लुक्सहरू दिइरहनु भएको हुन्छ नि मानिसहरूले, like random people on street भनेको जस्तै you don't actually have to do that नि त।
कसले? ए हो,
कोही मान्छे वेल ड्रेस छ भने you just let it go, like मिल्छ भने स्माइल गरिदिनु होला if is comfortable, you know what I'm saying.
A ए ए हेरेको हेरे गरेर यसो किन के हो यसो यसो हेरेर नचिने मान्छेलाई पनि होइन निहाल्नेवाला हो।
फुटमा हेरेको हेरे त्यो एक्ज्याक्टली त्यो निहाल्नेवाला हाम्रो जुन I felt so uncomfortable स्ट्रिटहरूमा। अनि मैले चाहिँ अब फेरि नारीलाई राखेर हेर्दाखेरि चाहिँ that makes more uncomfortable to them नि त त्यो कुरामा महिलाहरूलाई पनि।
महिलाहरूलाई पनि, महिलाहरूलाई पनि हो।
अब नोटिस this कति ठाउँमा अनि कसैले पनि बोलेको सुनिएन, अब पढाइन्छ पढाइँदैन, सिकाइन्छ सिकाइँदैन थाहा भएन, तर we need to actually speak up यो कुराहरूमा पनि। जस्तै कसैलाई पोइन्ट आउट गर्नु कुरा इज रङ नि त, फिङ्गर पोइन्ट आउट गर्नु एक्ज्याक्टली
हो, यसो गरेर हेर्नु भएन, यसो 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 गर्नु भएन होइन, ए गरेर गर्नु भएन होइन,
एकदम it sounds minimal यो कुराहरू, तर it plays big role in society as a citizen पनि।
होइन होइन, म त हो
अनि जस हार्मोनीको कुरा गर्दै गर्दा यस्तो यस्तो कुराहरूले चाहिँ सस्पिसियस एक्ट गर्नुपर्ने कोही मान्छे देख्दाखेरि जुन फ्रिडम हामीलाई पहिला थियो राइट नेक्स्ट टु यो मान्छेसँग मजाले कम्फर्टेबल भएर गफ गर्न मिल्थ्यो, तर लेटली चाहिँ कति अब चक्कु हानिएका कहानीहरूले न्युजहरूले डे बाई डे देख्दै गर्दा पनि यो कता कता यो कुरा यहाँ पनि कनेक्टेड छ कि जस्तो मलाई फिल हुन्छ।
एब्सोल्युटली। हो
सो नि I feel so suspicious to talk someone around me जस्तो लाग्छ अहिले।
ओके, ओ होइन होइन, त्यो एकदमै हामीले ध्यान दिनुपर्छ। र तपाईँहरू पनि बाटोघाटोमा हुनुहुन्छ, बसमा हुनुहुन्छ, कुनै सभागृहमा हुनुहुन्छ भने कोही नयाँ मान्छेले यसै एकदम हेरेको हेरेको गरेर निहालेर हेर्ने काम नगर्नु, किन मान्छे अनकम्फर्टेबल हुन्छ।
एक्ज्याक्टली।
यसो हेर्नुहोस्, कुनै ऊ तपाईँभन्दा फरक छ भने त्यस्तरी निहालेर एकदम हेर्नुपर्ने कारण छैन। ए यस्तो रहेछ भन्नु, स्माइल गरिदिनु, स्माइल गरिदिनु, नमस्कार गर्नु, के छ भन्नु। नयाँ मान्छेले एकदम हेरेको हेरेको त्यो तरेर हेर्ने हुन्छ नि, के रहेछ कसो रहेछ मातल हेर्ने, त्यो काम नगरिदिनु होला। आयुषले भनेको एकदमै ठिक हो, I agree फुल, एकदम म तिमीसँग पूर्ण रूपमा सहमत छु।
विद समीर सर, हाम्रो दर्शकहरू कुरिरहनु भएको होला, हाम्रो गुरुलाई ढिला नगरिकन हामी ग्रह दृष्टितर्फ लाग्छौँ। त्यसपछि will be back with an special guest for today.
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ भन्ने महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु। आजको दिनलाई विचार गर्नुपर्दा आज शनिबारको दिन परेको छ। त्यस्तै गरी तिथिलाई हेर्ने हो भने पनि जेठ कृष्ण पक्षको अमावस्या तिथि यानि कि औँसी तिथि हो। आज अमावस्या भन्ने बित्तिकै पितृहरूलाई श्रद्धा गर्ने अथवा पितृहरूको तिथि, पितृहरूको दिवस पनि हो आज। त्यस कारणले गर्दाखेरि हामीले सकेसम्म पितृहरूलाई सहयोग गर्ने अथवा जसको बुवा हुनुहुन्न उहाँहरूले चाहिँ पितृहरूको लागि तर्पण दिने, सिधादान गर्ने गर्नुभयो भने पनि भएका नकारात्मक दोषहरू बिस्तारै हटेर जानेछन्। आज सकेसम्म सबैजनाले शुद्ध भोजन गर्ने कोसिस गर्नुहोस्। शुद्ध भोजन गर्दाखेरि पनि पितृहरूलाई राम्रो हुने, जसको कुण्डलीमा पितृदोष परेको छ उहाँहरूलाई पनि आज शुद्ध भोजन गर्नुभयो भने शुभ रहनेछ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन शुभ नै मानिएको छ। यो वट सावित्रीको पूजाको दिन पनि हो। त्यस कारणले गर्दाखेरि वट सावित्री भन्ने बित्तिकै भगवान लक्ष्मीको कुराहरू हो यहाँ। त्यस कारणले गर्दाखेरि आयु वृद्धिदेखि लिएर रिलेसन जसको बिग्रिएको छ त्यो बिग्रिएको सम्बन्धलाई पनि राम्रो गराउनेदेखि लिएर विवाहको लागि विघ्न परिरहेको छ भने पनि विवाहलाई राम्रो गराउनको लागि पनि वट सावित्रीको पूजा गर्नुपर्ने शास्त्रीय नियम छ। यसको बारेमा समय रहेसम्म जानकारी गराउँछु नै। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन चन्द्रमा मेष राशिमा नै बसेका छन्। 12 राशिलाई कस्तो खाले प्रभाव पर्छ सुरु गरौँ। सबैभन्दा पहिले मेष राशि। सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि भने मङ्गल ग्रह र चन्द्रमा ग्रह यी दुईवटा ग्रहहरूको योगको कारणले गर्दाखेरि पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। औँसीको दिन हो। नयाँ गर्नुपर्ने काम भन्दा पनि आफूले गर्दै आएको कामलाई निरन्तरता दिँदै अगाडि बढ्नुहोस्, शुद्ध भोजन गर्नुहोस्। आफूले गर्न खोजेका सम्पूर्ण कर्महरू सफल भएर जाने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि भने वाणी सिद्धिको योग परेको छ। बोलेका कुराहरू पुरा हुने, आफूले गरेका कामहरूलाई निरन्तरता दिँदै अगाडि बढाउनको लागि भाग्यको साथ पूर्ण रूपमा मिल्ने र अरूले पनि तपाईँलाई सहयोग गर्ने जस्ता शुभ योग आज दिनभरि नै देखा परेका छन्। औँसीको दिन छ, शुद्ध भोजन गर्नुहोस्, शनिदेवको पनि आराधना गर्नुहोस्। यी सबै कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुभयो भने दिन शुभ रहनेछ। त्यस्तै गरी अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि भने व्यापार व्यवसायबाट शुभ योग जुरेको छ। त्यस कारणले गर्दाखेरि पनि व्यापारमा लागेका र व्यापारमा लाग्ने सोच बनाउनु भएका व्यक्तिहरूको लागि आजको दिन शुभ नै रहनेछ। शिक्षा शैक्षिक क्षेत्रलाई राम्रो गराउनको लागि आफूले सोचेको र मनले आँटेका विषयहरूतिर तपाईँ लाग्नुभयो भने पनि कार्य सफलता मिल्नेछ। आफूभन्दा ठुला व्यक्तिहरूसँगको साथ सहयोग भने लिँदै अगाडि बढ्नुपर्ने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि भने घर परिवारसँग मिलेर बसेर आफ्ना महत्त्वपूर्ण योजनाहरूलाई अगाडि बढाउनु भयो भने आजको दिन शुभ नै रहनेछ। विघ्न बाधाहरू भने रहने छैनन्। आज शनिबारको दिन शनिदेवको आराधना गर्नुहोस्। औँसीको दिन परेको छ, औँसीको तिथिको कारणले गर्दाखेरि पनि शुद्ध भोजन गर्नुहोस्। नियमहरूलाई पालना गर्नुभयो भने पक्कै पनि आजको दिन कर्कट राशिको लागि शुभ नै रहनेछ। त्यस्तै गरी अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि कुनै त्यस्तो खाले ग्रहजन्य दोष ग्रहहरूको कारणले गर्दाखेरि विघ्न बाधाहरू आज दिनभरि नै पर्ने छैनन्। काममा पनि ढिलासुस्ती हुन सक्नेछ। अरूले कामहरू बिगारिदिने र काममा विघ्न बाधाहरू पारिदिन सक्ने योग परेको कारणले गर्दाखेरि आफै अगाडि सरेर कामलाई अगाडि बढाउनुहोस्, शुभ रहनेछ। शनिबारको दिन परेको छ, शनिदेवको आराधना गर्नुहोस्। सकेको भएको विघ्न बाधाहरू हट्दै जाने देखिएका छन्। त्यस्तै गरी अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि पनि आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। आफूले गर्नुपर्ने र महत्त्वपूर्ण निर्णयहरू आज नगर्नुभयो भने नै राम्रो रहनेछ र गर्दै आएका कामहरूलाई निरन्तरता दिनुहोस्। आफ्नो इष्टदेवको पनि आराधना गर्नुहोस्, शुद्ध भोजन गर्नुहोस्। दिन तपाईँले सोचे अनुसारले नै अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि भने चन्द्रमा ग्रहको शुभ दृष्टि परेको छ। दिन शुभ नै रहनेछ। कुनै त्यस्तो खाले ग्रहजन्य दोष पर्ने छैनन्। आफूले गरेको कामलाई अरूले नराम्रो पार्न खोज्ने जस्ता योग भने आज परि नै रहनेछन्। शनिबारको दिन परेको छ। घर परिवारसँग सल्लाह लिएर घर परिवारसँग सहयोग लिएर कामलाई अगाडि बढाउनुहोस्। सम्पूर्ण कर्महरू सफल भएर जाने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन शुभ मानिएको छ। कर्मका बाटाहरू बिस्तारै खुल्दै जानेछन्। शनिबारको दिन परेको छ। शुद्ध भोजन गर्नुहोस्, सकेसम्म लामो यात्रा नहिँड्नुहोस्, यात्रामा नजानुहोस्। यी नियमहरूलाई पालना गर्दै अगाडि बढ्नुभयो भने आजको दिन वृश्चिक राशिको लागि घर परिवारको साथ सहयोग मिलेर अथवा प्राप्त गर्न सक्ने महत्त्वपूर्ण दिन रहनेछ। त्यस्तै गरी अर्को रहेको छ धनु राशि। धनु राशि हुनेहरूको लागि भने अकस्मात धन प्राप्तिका योग आज दिनभरि नै देखा परेका छन्। त्यस कारणले गर्दाखेरि पनि आजको दिन शुभ मानेको छ। शुद्ध भोजन गर्नुहोस्, आफ्नो इष्टदेवको आराधना गर्नुहोस्, सकेसम्म कुललाई पनि मान्नुहोस्, कुल पितृको सहयोग र साथसँगै अगाडि बढ्न सक्नुभयो भने आजको दिन महत्त्वपूर्ण रहनेछ। शनिदेवको पनि आराधना गर्नुपर्ने देखिएको छ। अडियाको दशा आज दिनभरि नै तपाईँको राशिमा देखा परेका छन्। त्यस कारणले गर्दाखेरि महत्त्वपूर्ण कामहरू गर्नुभन्दा पूर्व यी नियमहरूलाई पालना गर्दै अगाडि बढ्न सकेको अवस्थामा आजको दिन धनुराशिको लागि विघ्न बाधा रहित रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ मकर राशि। मकर राशि हुनेहरूको लागि आजको दिन शुभ मानिएको छ। विघ्न बाधाहरू छन् भने पनि आज शुद्ध भोजन गर्नुभयो भने हटेर जानेछन्। आगामी दिनलाई तय गरेका कार्यक्रमहरू पनि बिस्तारै सफलतातर्फ अगाडि बढ्ने सङ्केत देखिएको छ। ग्रहहरूको त्यस्तो खाले योग बन्दै गएका छन्। शुद्ध भोजन गर्नुहोस्। दिन आज मकर राशिको लागि शुभ नै रहनेछ। त्यस्तै गरी अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि भने आजको दिन शुभ रहनेछ। विघ्न बाधाहरू हट्दै जानेछन्। महत्त्वपूर्ण निर्णयहरू गर्नु परेको अवस्थामा आफ्नो इष्टदेवको आराधना गरेर निर्णयहरूलाई अगाडि बढाउनु भयो भने सम्पूर्ण कर्महरू सफल भएर जाने देखिएका छन्। अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुनेहरूको लागि भने आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। शनिबारको दिन परेको छ, त्यसमा पनि आज औँसी तिथिको शुभ योग पनि परेको छ। सकेको पितृहरूलाई सहयोग गर्ने, पितृहरूलाई साथ दिने र आफूभन्दा ठुला व्यक्तिहरूसँगको साथ सहयोग लिँदै अगाडि बढ्नुभयो भने विघ्न बाधाहरू भए पनि हटेर जानेछन् भने शुद्ध भोजन गरेर आजको दिनलाई अगाडि बढाउनु भयो भने सम्पूर्ण कर्महरू तपाईँका आज सफलतातर्फ अगाडि बढ्ने ग्रहले सङ्केत देखाएका छन्। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्। कार्यक्रम हेर्दै गर्नुहोला।
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
यहाँलाई ब्रेकपछि स्वागत छ। यहाँ हेर्दै हुनुहुन्छ the fab show. अन्त किन हेर्ने, हामीसँग सबै थोक छ। तपाईँलाई चाहेको कन्टेन्ट हामीसँग छ, सब्जेक्ट म्याटर हामीसँग छ भने गेस्टहरू पनि झक्कास झक्कास गेस्टहरू हामीसँगै आउनुहुन्छ, उहाँले हामीलाई नै रोज्नुहुन्छ र आज हामीहरूसँग त्यस्तै अट्र्याक्टिभ एकदम अमेजिङ गेस्ट हुनुहुन्छ।
Maybe before revealing her, let's go into her video profile.
हजुर,
त्यसपछि हामी will bring her back on our show.
आज हामीसँग एक यस्ता बहुआयामिक व्यक्तित्व हुनुहुन्छ जसले नेपाली पाककला र सांस्कृतिक सम्पदालाई विश्व मानचित्रमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ।
एक सफल उद्यमी, स्वतन्त्र पत्रकार र पूर्व रेस्टुरेन्ट व्यवसायीका रूपमा परिचित उहाँले विभिन्न सामाजिक संस्थाहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै समाज सेवामा पनि सक्रिय योगदान दिनुभएको छ। उहाँका अन्तर्राष्ट्रिय अवार्ड प्राप्त कृतिहरू the Rana cookbook र the Nepal कुकबुकले नेपालको रैथाने स्वादलाई विश्वभर चिनाउन सफल भएका छन्। हालै मात्र उहाँको तेस्रो पुस्तक Memories in a Platter My Fusion Cookbook सार्वजनिक भएको छ। बिना कुनै औपचारिक तालिम आफ्नो रुचि र मेहनतले नेपाली ग्यास्ट्रोनोमीलाई नयाँ उचाइमा पुर्याउनुहुने आदरणीय रोहिणी राणा आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौं।
Ma'am, welcome to the show.
Welcome to the show.
Thank you so much for having me.
Ma'am, म सुरु गरेँ Ma'am, म त I been waiting for this opportunity.
Please, sir.
अस्ति म I was there, त्यो कुकबुकको लन्चमा पनि I was there, and congratulations once again on the third book in 5 years, just over 5 years.
5 years.
म सोध्न चाहन्छु है, how do you do it? तिनवटा अमेजिङ कुकबुक जुन तिनवटा हामीले अगाडि उसमा राखेका छौँ, कसरी गर्नु? How did you manage तिनवटा book in 5.5 years?
Well, thank you first of all for having me on your show. I've really enjoyed being here once before and the great interaction with all your moderators. You asked me about how I did it in 5 years. I feel त्यो मान्छेमा प्यासन, जुनुन नभइकन त्यस्तो गर्न अलिक गाह्रै हुन्छ।
Exactly.
So I have a passion for cooking. I just enjoy it.
हजुर।
It is the, let's say, the centrifugal force of my family. I enjoy it so much. It's a way of life for me. भगवान्को कृपाले मान्छे छ, भान्सामा काम गर्ने, हेल्प गर्ने सबै थियो। बट म एकचोटि दिनको नपसिकन के भइरहेछ, कस्तो छ, I'll suddenly make up, whip up an omelette for my grandchild. Or someone wants something to eat, I'll go myself and do it. So it is a passion. त्यो त्यत्रो भनौँ न, यो जुनुन नभइकन त्यो गर्न गाह्रै हुन्छ। So I think,
Exactly. Since you have mentioned it's your passion, passion into papers, यो कन्भर्जनको लागि like what motivated you to drop this down on your paper? म किताब लेख्छु भनेर चाहिँ what inspired you?
actually, let me say it's very funny. It started from boredom.
Boredom?
Boredom.
Boredom, okay.
It started from total boredom.
A
My husband was a young lieutenant colonel posted in Supari Tower Barrack next to Hetauda, and that was his first command. So he was so busy with his life, with soldiering and bringing up the Paltan to the standards, भनौँ न, जुन स्ट्यान्डर्ड हाम्रो आर्मीमा हुनपर्छ यताउता।
हजुर।
सो मेरो दुइटै छोरीहरू पनि बोर्डिङ स्कुलमा गइसकेको थियो इन्डियामा। सो म र मेरो कुकुर, we had nothing to do.
Oh,
I was, I think, only woman inside the barrack within 800, त्यो बटालियनको जति स्ट्रेन्थ हुन्छ।
बटालियन.
अनि के गर्ने दिनभरि, होइन? बिहान ब्रेकफास्ट खाएसँगै त्यसपछि त गन, हस्बेन्ड गन, होइन? अनि त्यो गर्दाखेरि के कति हिँड्नुमा त्यो ब्युटिफुल वन थियो, little cottage in the middle of the Supari Tower barrack.
हजुर।
So त्यहाँ हिँड्दाखेरि गर्दाखेरि यस्तो विचार आयो मनमा, let me document something about the Rana recipes. So on the आर्मीको foolscap paper, I wrote the introduction. This must have been about 35 years back now. And I wrote down the recipes that I would like to integrate. I even wrote down the names of the people I will go to and ask for advice. Who, कसको घरमा, हाम्रो राणाहरूको घरमा यो यसको यो उहाँको घरको, केशरमलको घरको क्वाटी मिठो, उहाँको घरको आलु तारे मिठो, ए त्यहाँ त सिंहमलको त पाए नि खान पर्छ, होइन? अब मेरो रामजुर बुवा कहाँ गयो भने त्यहाँको आलु त्यो मासुको चप नखाइकन हुने। So every house has its speciality. So I wrote that down just coming out of my brain, just writing it down, not in a very constructed way. But त्यो मैले गर्दाखेरि 35 वर्ष बित्यो, होइन? त्यो सबै त्यो फुलस्क्याप पेपर अहिले पनि थियो।
Oh, wow.
So पछि in spite of all my moving from one place to the other, somehow I managed to hold on to it. अनि के भयो, बिचमा लाइफ टुक ओभर भन्छु नि, अब बच्चाहरू अलि ठुलो भए, कलेज जान पर्यो, काम गर्न थाल्यो, बिहा भयो। Then my husband was on life line, rising higher in the military service. He became chief. So at that time, I was just so involved, भनौँ न, घरको काम, परिस्थिति, सोसलाइजिङ, यो त्यो। अनि आर्मीको पनि प्रेसिडेन्ट, त्यो हाम्रो नावाको वाइफ, आर्मी वुमेन्स एसोसिएसनको प्रेसिडेन्ट हुँदाखेरि पनि it was a very demanding job, and I think demanding भन्दा पनि it was a very fulfilling job, होइन? हाम्रो चाहिँ नि हाम्रो सिपाहीहरूको श्रीमती र बच्चाहरूको लागि हामीले के गर्न सक्यौँ भने। सो त्यो बेला त्यो when my husband retired, I won't say I retired because I was still doing my business, but I retired. He retired and we had more time. Then I remembered कि मैले त्यो के लेखेको थियो नि, एउटा दुइटा साथीले खोइ त तिमी किताब लेख्न लागेको थियो, के भयो भनेर सम्झाउँदाखेरि फेरि त्यो सम्झना आयो।
ए।
अनि त्यो फुल्सक्याप पेपर झिक्यो, इन्ट्रोडक्सन झिक्यो। अनि कस्तो स्याड, मैले त्यो मान्छेहरूको नाम लेखेको, बुवाहरू ससुराहरू पनि उहाँहरू स्वर्गीय पनि भइसकेको थियो। So I lost out on the opportunity of getting their know how and their few of their recipes.
Okay.
But my whole family was really supportive. उहाँले जो जसले मैले सोधेँ, they were really supportive and gave me whatever knowledge I wanted and feedback.
मलाई चाहिँ सोध्नु मन लाग्यो कि सो म प्रोसेस, म मेरो माइन्डमा त्यो प्रोसेस म सोच्दैछु कि तपाईँले अब कसैले खाना बनाएको देख्नु भएको छ, चाख्नु भएको छ, you went to कसै घरमा जानुभयो, राणा अब सुरुको किताबको म सुरुको कुरामा जोड्न गइरहेको छु, अनि देख्नुभयो, अनि then तपाईँले के स्क्रिबल गर्नुभयो होला अथवा घर फर्केर कसरी बनाएको थियो भनेर सोच्नुभयो होला, अथवा मल्टिपल टाइम्स उहाँहरूले बनाएको देखेपछि ल सायद यसरी गर्छ भने हेर्नुभयो होला।
हजुर हजुर हजुर,
कसरी त्यो प्रोसेस कस्तो थियो? किन एउटा मान्छेले गएर तपाईँ हरेकचोटि गएर ल अब मलाई देखाऊ भन्नु त मिलेन होइन, अब यो कहाँ एउटा मान्छे गएर किचनमा गएर मलाई हरेकचोटि खाना बोलाउ त भन्नु मिलेन।
मिलेन मिलेन हो।
त्यो प्रोसेस के थियो त्यो भन्दैन न।
That's true. I think the process started very early in life. मेरो मुवा and बुवा, they turned our summer palace in India, in Nainital, into a hotel. So that process, I was a child.
A
मुवा पछि पछि गएर भान्सामा उहाँले खानसामाहरूले अराई बक्सिँदाखेरि यस्तो मेरो मेन्यु बनाऊ, she would be curating menu, she would be having how the table should be set, how many guests coming. So I was absorbing all that. I didn't learn much at that stage because I was really young. But I was absorbing all that, I think, and that fine hospitality and that high style of dining, that fine dining ko चाहिँ नि त्यो भनौँ न culture, I absorbed as a child.
uh uh um, उम्,
अनि हाम्रो फ्यामिली अलि फेमसै छ युपीमा, मिठो खाना पाउँछ यो घरमा गयो भने मिठै खाना पाउँछ।
उम्, उम्।
हाम्रो conversation at lunch would be अब राति के खाने, कसले पकाउने, यस्तो यस्तो के, त्यो माहौलमा हुर्केर चाहिँ नि I think it stayed with me. अनि पछि यो प्रोसेस यो लेख्न थालेपछि तपाईँले भन्यो भने what was the process भने I think 136 recipes छ the Rana cook बुकमा, 100 are from our own home. किन मेरो श्रीमानको दिदीले, राजाको दिदीले, उहाँले नि स्याहारेको, 15 वर्षको बेलामा बाउरमला आएर she looked after him.
Oh. Mhm.
She didn't get married, she didn't have children, she just, my husband was her child.
Mhm. A Ah.
So she used to cook very well, she was trained under my grandmother-in-law. So त्यहाँबाट चाहिँ नि पाककलाको चाहिँ नि धेरै नै उहाँले चाहिँ नि ज्ञान थियो भनौँ न।
Mm.
त्यो पुरानो राणाजीहरूको कस्तो खान्छ, के गर्छ, कुन अचार बनाउने, कुन माडा बनाउने, यस्तो यस्तो कुरा पनि सो उहाँकोबाट मैले सिकेको।
ओके. हजुर हजुर।
When she was getting old, मलाई लाग्यो कि अब दिदीको के भयो भने, she was diabetic, getting old, time टाइममा मैले डकुमेन्ट गर्न थालौँ कि भनेर जस्तो लाग्यो मनमा।
oh. uh.
And then that idea came, if I don't document, once she is gone, यो उहाँसँग यो नलेज, यो ज्ञान त गयो नि, होइन?
okay. अँ। गयो गयो गयो।
हाम्रो नेपाली पाककलाको एउटा समुदायको so much she knows, she has so much knowledge, and that will just go if it's not documented.
Right right.
होइन, त्यो चाहिँ नि डकुमेन्ट नगऱ्यो भने जान्छ भनेर that is the process. First त like I'm saying 100 recipes त दिदी कहीँबाट मैले सिकेँ, होइन?
अँ, बाफ्रे।
त्यहाँ गएर उसले पकाउँदाखेरि उसले फेरि कस्तो हुन्थ्यो पहिला जमानाको दिदीहरू, मेरो ज्ञान मैले अरू दिएँ भने मेरो भाउ घट्छ कि जस्तो फिलिङ पनि हुने के।
हो,
सो मैले ठिक पारेर राख न, अनि म आउँछु सिक्नले, I would take my paper and pencil and it would be all prepared. And I के भयो दिदी, म आएर सिक्ने भन्यो होइन नानी भन्दाखेरि, हजुरले दुःख हुन्छ नि, मैले नि गरिदिएँ भने जस्तो फिलिङ हुने के उहाँले।
उम्,
But then I really sat down and I talk to her, तिम्रो नाम आउँछ, तिम्रो नाम आउँछ किताबमा भनेपछि then she got little happy.
ah.
She taught me everything she knew. अनि हाम्रो घरमा न भनौँ न अरू घरको खाना खाएको मिठो त्यो मैले सम्झेको, त्यो बेलै त्यो मैले गएर त्यहाँ मैले सिकाउनुहोस् भने मिलेन।
उम्, हजुर।
Once I started the process of the book, मैले मेरो फुजूहरूले मुवाहरूले चाहिँ नि बिन्ती गरेर हजुर मेरै घरमा स्वारिहोस् न, मैले सिकाइबक्सियोस्, होइन? Because a natural cook cooks by instinct के,
राइट।
हो, एक्ज्याक्टली।
त्यो तौली तौली त्यो मेजरमेन्ट हालेर त बनाउँदैन नि।
गर गर इन्स्टिङ्क्ट हुन्छ।
अनि लिटरली मैले कहिले कहिले त्यो हात्ती बाउली नि समातेर पर्खी बक्सेस नाप्नु पऱ्यो भनेर त्यस्तो त्यस्तो गरेर सिकेँ। It was a great enjoyable process. I must say, ladies, someone the other day also said, do you actually cook? भनेर सोध्यो मलाई कि।
अनि मैले तिनवटा किताब म कसरी निकाल्न सक्दिनँ? If I don't cook, how will I be able to cook?
हेरेर मात्र।
Oh, we didn't know Rana women cook रे भनेर. And you'd be surprised. The Rana ladies are so particular about their meals and the way they run the houses. They do everything. They might allow to people, but they have the gyan to be able to allow. होइन, ज्ञान त हुन पर्यो नि
पऱ्यो पऱ्यो पऱ्यो।
हुनु पर्यो, exactly.
अराउनले पनि। मेरो फुपू सासूले, मेरो बुवा, मेरो ससुराको एल्डर सिस्टर, गोन्डल भने गुजरातमा ठाउँमा बिहा भयो बसेको, उहाँले मैले एकचोटि चाहिँ नि मर्जी भएको, मेरो छोरीहरू अलिक ठुल्ठुलो हुनलाई, बाबु सिकाउनु पर्छ है बाबाहरूले पनि पकाउने, यो गर्ने, किन आफै जाने छैन भने मान्छेले कसरी अराउने भने she gave me that seed के, that where I have tried my best to.
Wow. That's where you picked up the
Yes.
Wow.
seed and now it's here already 4 books.
हो,
And is there any, let's say it's already 4. अब कतिवटा बुक चाहिँ लेख्ने प्लानिङमा
three
तिनवटा, three
हुनुहुन्छ?
till now,
three three.
ए sorry 3, sorry 3.
trilogy मात्रै भएको छ मेरो, right.
So how many books have you planned? Like के सोच्नु भएको छ यस्तै अब लेखेर राख्नु, अर्को लेखेर राख्नु भएको छ कि like any plans down the line?
भर्खर त अर्को आयो फेरि।
I don't know. I have a little background. I might do it, I might not. Because अलिकति एक्जस्टिङै हुँदो रहेछ कि होइन।
ए
यो यस्तो गर्ने चाहिँ नि पहिला त पुरा प्लानिङै गर्न पर्यो, रेसिपिजको नाम हाल्न पर्यो, मल्टिपल टाइम्स ट्राई गर्न पर्यो होइन।
हजुर,
फेरि the main thing is then the photography, that is not easy. हाम्रो चाहिँ फुड फोटोग्राफीको तपाईँको अलिकति, if you go into it and you try continental food photography भनेर भन्छ, I have heard you can't eat the food that they photograph because they put so much wax on it and this and that to make it glisten, to shine.
uh हो हो
एक्ज्याक्टली,
हाम्रोमा मैले तिनटै किताबमा I haven't used anything artificial.
ए
चिल्लो गर्नले, अलिकति ग्लिसन गर्नले अलिकति तेल हालिदिने, घिउले ब्रस गरिदिने, यस्तो यस्तो कुरा के।
त्यो क्यामेरा फ्रेन्डली बनाउनलाई
Yes, it might be a little raw, the vegetables, to get
uh
my colour,
that color होइन।
uh
त्यो खानाले एकछिन अझ पकाऊ है, because I used to always call people, मेरो घरको मान्छेहरूले चाख्नले after a photoshoot there should be so much food.
एक्ज्याक्टली हजुर।
So that sort of thing I might have done. But food photography is also a big process, and you have to plan not only the food, it is the what you're going to place it in, the background, यो सबै कुरा जान्छ के त्यसमा। So pakkala is not easy. That's the thing.
Brake.
अघि
So हामीहरू अब अहिले कुरा गर्दैछौँ, यो सानो ब्रेकको बेला भएको छ। ब्रेकपछि फेरि अरू कुराहरू गर्छ, तपाईँसँग धेरै कुरा गर्न बाँकी छ। आयुष, म ब्रेकमा लिएर जान्छु कि?
प्लिज।
सो आज चाहिँ मैले ब्रेकमा लग्ने भएँ। अहिले छोटो ब्रेकको बेला भएको छ।
Brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। म समीर र म र आयुष आज हाम्रो एकदम विशेष अतिथि रोहिणी राणासँग उहाँको यो नयाँ कुकबुक बारेमा कुरा गर्दैछौँ र अहिले तपाईँ सुनिसक्नुभयो होला, यो उहाँको थर्ड कुकबुक हो, तेस्रो, 5 वर्ष अन्तरालमा तेस्रो हो यो। भनेपछि उहाँले कसरी लेखिरहनु भएको छ, कुन लेभलमा लेख्नु भएको छ, यसबाट सहजै बुझ्न सकिन्छ। र यो किताबको कुरा गर्दा गर्दै म्याम, तपाईँले नेपालको राणा कुकबुक त भइहाल्यो, त्यसपछि हामीसँग नेपाल कुकबुक पनि छ, त्यसपछि तपाईँले यो लेख्नुभयो। नेपाल कुकबुक र यसमा फरक के छ? मतलब तपाईँले कुन एङ्गलबाट यसलाई लिएर जानुभएको छ नेपाल कुकबुक र यसको तुलना गर्नु पर्दाखेरि? त्यसबाट सुरु गरौँ न।
त्यो नेपाल कुकबुक मेरो चाहिँ नि दोस्रो कुकबुक हो होइन। अनि पहिला राणा कुकबुक पब्लिस हुनभन्दा अगाडि कस्तो भयो भने the world went under COVID होइन।
हजुर
कोभिडको प्रकोपमा जाँदाखेरि मेरो publishing of the book became 10 months delayed होइन।
हजुर हजुर हजुर
10 मन्थ चाहिँ नि कुर्न पर्यो, लेखिसक्यो, गरिसक्यो, आउँदैन मार्केटमा।
हजुर
अनि मैले सोधेँ पनि, कोभिडको टाइममा त सबै घर घरमा पकाइरहेछ, झन् निकाल्नु पर्ने होइन, झन् राम्रो हुन्थ्यो होला भन्दाखेरि no, it won't sell and we'll have a loss भन्दाखेरि 10 महिना कुर्न पर्यो।
हजुर हजुर हजुर
त्यो 10 महिना कुर्दाखेरि मैले राणा समुदायहरूको त किताब निकालेँ, यो हाम्रो नेपालको यो यसको लागि अलिकति त्यो मैले रिसर्च अनुसन्धान गर्दाखेरि मैले के पाएँ, हाम्रो नेपालको थर भिन्दै भिन्दै थरको कस्तो कस्तो मिठो खाना भिन्दै भिन्दै। अब म श्रीमान आर्मीमा हुँदाखेरि ठाउँ ठाउँमा पोस्टिङ हुँदाखेरि म उहाँको पछि पछि लागेँ होइन, अनि I got to experience that होइन, त्यो चाख्न पनि पाएँ, एक्सपिरियन्स पनि गर्न पाएँ।
हजुर।
Let me do something about our Nepali culture, about our Nepali ethnicities, our community, and there are so many, like you say, चार जाति 36 वर्णको देश पृथ्वीनारायण शाह सरकारले हुकुम भएको होइन, को फुलबारी भनेर हुकुम भएको भनेपछि त्यो सबै 36वटाको त कुरा गर्न गाह्रै हुन्छ।
हजुर हजुर, फुलबारी थियो। हजुर हजुर, okay Okay,
So I pick 10 of the main communities. अनि त्यो गर्दाखेरि I divided Nepal laterally into three topographical regions होइन, हाम्रो हिमाल भयो, पहाडी भयो अनि तराई।
हजुर
त्यो गर्दाखेरि कुन कुन समुदाय कुन कुन ठाउँमा बस्छ, किनभने I think climate, region, topography really reflects on the anaj, whatever produce you get in that region, and according, because of that, it reflects on the food that you eat होइन।
हजुर,
त्यो कुन ठाउँमा कुन मिलेट हुन्छ, कोदो हुन्छ, त्यहाँ कहाँ चावल हुन्छ होइन, कहाँ कहाँ फापर हुन्छ, कहाँ गेहूँ हुन्छ, त्यो गरेर मान्छेको खानपिन त्यो माथि चाहिँ नि आधार हुन्छ होइन, त्यो हो मेन।
फापर होला। हजुर हजुर हजुर,
सो त्यो गर्दाखेरि it was so interesting. I had to do the main भनौँ न रिसर्च, धेरै नै अध्ययन गर्न पर्यो, अनुसन्धान गर्न पर्यो, अनि बल्ल चाहिँ नि दस्तावेज चाहिँ नि डकुमेन्टेसनमा आएँ होइन।
हजुर हजुर
त्यसपछि त फोटोग्राफी छँदैछ।
हजुर, भइहाल्यो।
सो त्यो गर्दा गर्दा मैले like I thought after finishing my second book, I have exhausted Nepal cuisine in my culinary repertoire भनौँ न होइन।
हजुर,
अब मैले जति लेख्न सक्छु, मैले जति जानकारी पाउन सक्छु नेपालको, अब पुग्यो जस्तै नि लाग्यो मलाई। हुन त कति छ कति छ, त्यो सो मेनी एभेन्युज होइन, अब ड्रिङ्क्स छ, यो छ, त्यो म हाल्न पाइनँ।
हजुर हजुर
अनि यो गर्दा गर्दा अब के गरौँ भन्ने जस्तो लाग्यो मैले। I am so fond of cooking भने I keep inventing होइन।
हजुर, ओके, अफकोर्स अफकोर्स।
अब नेपाली खाना खायो, अनि मेरो श्रीमानसँग उहाँको बाहिर इन्टरनेसनल पोस्टिङ हुँदाखेरि उहाँ पछि पछि लाग्दाखेरि पनि इन्टरनेसनल खाना पनि खान पाएँ।
हजुर,
I've written in this book, they've made a beautiful globe of all the countries I've traveled to. So त्यसको experiences, त्यसको let's say I've imbibed a lot of the foreign culture as well.
यो मेमोरिज अफ प्ल्याटरमा थर्ड बुकमा।
यो थर्ड बुकमा।
ए
सो हाम्रो नेपाली समुदाय, मेरो इन्डियामा जन्मेको, हुर्केको सम्झनाहरू अनि यो ग्लोबल इन्टरेक्सनको चाहिँ नि सबै चाहिँ नि मिश्रित भएर मेरो फ्युजन कुकबुकमा आएछ।
हजुर, ए यो चाहिँ फ्युजन कुकबुक भयो।
सो के छ भने मेरो लिटरली लाइक I said, बालककालमा मैले मेरो थलोको होइन, मेरो सम्झना, मेरो हुर्काई के थियो, कुन वातावरणमा म हुर्केँ, त्यहाँबाट बिहा भएर नेपालमा आएँ होइन।
हजुर,
I was a Nepali bride, I got married here. कस्तो मैले के खानपिनको फरक भयो, के भयो खाना, अब यहाँ पनि इन्डियामा पनि my family is famous for food, झन् Ranas are also famous for food होइन। उनीहरूको हुर्काई होइन, खाना पिन, लुगा लगाई सबै is quite famous भनौँ न।
हजुर हजुर,
सो त्यो I got to experience, I was very lucky होइन, भाग्यमानी नै भन्न ठान्छु म आफूले। दुइटै यस्तो खानदानमा मैले जन्मेको, हुर्केको अनि बिहा भएर दुइटाको मैले भोग पाएँ भनौँ न। सो त्यो गर्दाखेरि अब मेरो कस्तो छ भने I have a passion for cooking like I mentioned earlier होइन।
of course,
त्यो जुनुन चाहिँ कहाँ छ भने यो खाइसक्यो, अब के नौलो कुरा बनाऊ न होइन, because I think fusion is memory, it is an emotion होइन।
right, हो,
तपाईँको सम्झना हो नि। तपाईँले बालकालमा त्यो नैनीतालमा पढ्दाखेरि त्यो मनसुनको बेलामा त्यो टिनको छानामा त्यो पानीको पिटर प्याटर अफ रेन, त्योसँग के खान्थ्यौँ हामी, चिया र पकौडा खाउन भन्ने कुरा हुन्थ्यो कि होइन। त्यो बालकालको सम्झना हो होइन। अनि त्यो बाहिर जाँदाखेरि चाट खाने, यो खाना खाने, मुगलाई खाना खाने, यताउता, त्यो सम्झना पनि छ। So I fuse that memory into today's novel fusion food.
okay,
अलिकति मिश्रित गरेर मैले नयाँ चाहिने type of cuisine all out of my brain, यो कहीँको यो यताको उताको। Like I have one book, I mean, this is called Fusion, Amritsari fried fish with the Italian marinara sauce served with spaghetti. So you never imagine the combination, होइन?
Okay. Never.
अन्त marinara sauce, गोलभेडाको सस छ इटालियन स्टाइलमा बनाएको, अमृतसरी फिस छ स्पाइसी, सबै मस्टर्ड, सबै पिरो सिरो हालेको।
Okay.
So the combination, I think, and I've tried it out.
Wow.
My family have been my guinea pigs. I've tried it out on them.
It has to be commercialized, I guess.
होइन,
म त्यही सोच्दै थिएँ।
It's very new in the town. Never heard of this. अनि कहिले इमेजिन पनि नगरेको कुरा। It has to be commercialized, I guess.
नगर्न सक्ने हो।
कुनै five स्टारले चाहिँ it has to start.
Yes.
होइन त आफ्नै रेस्टुरेन्टमा तपाईँले ओन यसलाई सबै अवधारणा सहितको रेस्टुरेन्ट सोच्नु भएको छैन?
I have run a restaurant, Baithak भनेर मैले restaurant for nearly 25, 30 years, and I know how much work it involves.
पहिले हो।
So I'm happier to just counsel, to be a consultant or something and just sit back and do my cookbooks, entertain at home, feed people like you. I'm very happy doing that now.
Happy to come back again.
Exactly. अब यस्तो डाइभर्सिफाइड ब्याकग्राउन्डबाट बिलोङ गर्नुहुन्छ हजुर, अनि मलाई के कुरा चाहिँ अलिकति हजुरको मुखार बिन्दुबाट इन्लाइटन गरिदिन भन्छु भन्दा चाहिँ you have done hundreds of impactful कामहरू वुमन एसोसिएसनको चिफ भएर गर्दाखेरि एनिथिङ you would precisely भनौँ न, भोलि त यो रेकर्डमा बस्नेवाला छ, मेरो लेट्स चाहिँ नातीले हेर्नेवाला छ कि I got this privilege to ask उहाँलाई यो क्वेसन भनेर, please among 100 of impactful work that you have done आर्मीको चिफको woman association अर्गनाइजेसनमा हुँदा, now any precisely एउटा कुनै चाहिँ this has made long term impact on society भनेर हजुरको मुखार बिन्दुबाट नै सुन्न मन लाग्यो प्लिज।
हजुर।
होइन, there are many, अब कुन चाहिँ पिक गरौँ भन्ने भयो होला, Among many पनि please if you could precisely pick one.
Many things, yes. Right. Well, I think मलाई यस्तो, मैले यस्तो हेर्दाखेरि चाहिँ नि मेन मेरो पहिलादेखि त्यो सोचाइमा चाहिँ नि my family is most important to me, होइन? It's the centrifugal force of my life. मेरो श्रीमान, मेरो छोरीहरू, ज्वाइँ, नाति नातना, भगवान्को कृपाले, that is my love for them, everything. That is the most important thing in my life, होइन? Second, I think, like you're saying, an impact I might have done in a very small way. My husband chief हुँदाखेरि, म चाहिँ नि श्रीमती सङ्घको अध्यक्ष हुँदाखेरि, हाम्रो महा त्यो भूकम्प जाँदाखेरि, होइन, so I was still the अध्यक्ष at that time. So त्यो बेला त्यो गाउँ गाउँमा राहत बाँड्न सकेर त्यो अलिकति इम्प्याक्ट पनि मैले चाहिँ नि त्यहाँ चाहिँ नि I think हाम्रो यस्तो हेर्दाखेरि, I was looking back at what work we did, 98 भिलेजेसमा श्रीमती सङ्घले नि through the help of the army we manage to पुऱ्याउ राहत, होइन?
Okay, that's a big number.
आर्मीको हेलिकप्टरबाट गए, प्लेनबाट गए, मोटरबाट गए, ट्रकहरूबाट कि हाम्रो सिपाहीहरूले बोकेर नि लगे, होइन? नियरली 100वटा गाउँमा भनौँ न, हामीले के अलिकति पनि के पुऱ्याउन सक्यो भने त्यो I think ठुलै कुरा थियो। म यहाँको काठमाडौँको वरिपरिको सानो सानो गाउँमा आफै नै हामी जान्थ्यौँ। हाम्रो श्रीमती सङ्घको टिम हुन्छ कि, सो मेरो कार्यकारिणीहरूको टिम, उनीहरूले आफ्नो घर बार कति ट्रमा भइरह होला, घरमा कसको घरमा चर्क्यो होला, भत्क्यो होला, सबै हामी टेन्टहरूमा बसिरहेको थियौँ।
हजुर
त्यो श्रीमती सङ्घको अफिसले it was like a खाद्य संस्थानको गोदाम जस्तो भइरहेको थियो कि त्यो मान्छेहरूले चाहिँ चामल पठाउने, बिस्किट पठाउने, बाई बाई पठाउने, साबुन पठाउने, प्लास्टिक पठाउने, के के बसेर प्याक प्याक गरेर ठाउँ ठाउँमा चाहिँ नि हामीहरू वितरण गर्थ्यौँ।
Of course, of course, of course. हो नि।
जसले जे दिए पनि हामी we used to take a picture, कहाँ वितरण भयो त्यसको पिक्चर लिने, ट्रान्सपेरेन्सी हाम्रो,
हजुर
हजुर हजुर हजुर हजुर
होइन? We tried our best. यो पारदर्शिता भने मेन के अब
हजुर
हजुर हजुर।
यहाँको आयो कहाँ गयो भने कसको माइन्डमा नहोस्, होइन?
हजुर,
So that I think was, I think, one of the things in my life, that one point where I thought, not just me, I mean, it was not a single-handed operation. मेरो पुरा श्रीमती सङ्घको मेरो, होइन, मेन चाहिँ नि हाम्रो कार्यकारिणीहरूदेखि सबैले यति राम्रो काम गर्नुभयो, होइन?
it's a big team.
त्यो I think was something that we really deserve notice for, that we deserve.
Samir sir, म काटिहालेँ हजुरले प्लिज।
Please, please, no, absolutely, absolutely.
मैले यो कुरा किन जोड्न चाहेँ भन्दा because I study in सशस्त्र प्रहरी बलको स्कुलमा, अनि हाम्रो एभ्री चिल्ड्रेन्स डेमा चाहिँ वुमन एसोसिएसनबाट आउने अनि यसो हेरेर ले चाहिँ फाइनेन्सियली अलिकति गाह्रो भएकोलाई फाइनेन्सियल सपोर्ट दिने, कसैलाई हेल्थ वाइज सपोर्ट दिने, हेल्थ सपोर्ट दिने।
हजुर,
अनि मलाई personally I was a good footballer, अनि मलाई फुटबलको किटहरू दिनुभएको थियो,
हो
ए
अनि that pushed me a lot to be a footballer. हुन त एउटा करियर ड्रप गरेँ, अनि त्यो इम्प्याक्ट चाहिँ मलाई अहिलेसम्म पनि उहाँहरू आउँदा चाहिँ मेरो आमाहरू आइपुग्नु भयो स्कुलमा जस्तो फिल हुन्थ्यो, because I was in hostel for almost 7-8 years।
हो हो हो
अनि त्यो प्यारेन्टिङ बिनाको स्कुलिङ अब अनि त्यो वुमन एसोसिएसनको presence was such a powerful impact for me being a kid। अनि त्यही भएर I wanted to connect this हजुरलाई, अनि यो चान्स मिस पनि गर्न मन लागेन मलाई in fact।
I'm so glad you brought it up because हाम्रो श्रीमती सङ्घले, I'm sure the प्रहरीहरूले पनि त्यस्तै गर्छ, सशस्त्रले पनि त्यस्तै वाइफहरूको एसोसिएसन छ, जहाँ भए पनि धेरै कुरा आउँदैन के लाइटमा, but we are all doing that, like scholarships, women, children सबैको लागि हेल्थ स्कलरसिप, ठाउँ ठाउँमा स्कुल बनाउने, हाम्रो महिलाहरूले
गर्नु हो हजुर, health एजुकेसन हजुर, वुमन एम्पावरमेन्टवाला कुराहरू, ट्रेनिङ दिने।
मेरै टाइममा हाम्रो ठुलो भोकेसनल सेन्टर हामीले खोल्न पाएँ कि।
A
So that was so good. We are empowering women. होइन, अस्ति हाम्रो मेरो थर्ड बुकको लन्चको दिनमा I was so भनौँ न अनर्ड that हाम्रो फाइनेन्स मिनिस्टर डक्टर स्वर्णिम वाग्ले called our work soft power in whichever region, होइन।
हो भन्नुभएको थियो, म त्यहाँ थिएँ।
अब मैले पाक कलाको किताबहरू लेखेँ भने यो एउटा region, but he called this also soft power. I am influencing कति मान्छे होइन, जो जसले किन्छ, thousands of people.
हो
It is a international publication, so it's available on Amazon all over the world, होइन। अनि त्यहाँबाट मेरो किताब किनेर कोहीले मेरो एउटा दुइटा रेसिपी ट्राई गरेर बनायो भने उनीहरूको फ्यामिली अलिक खुसी भएर कति मिठो खायो भने टन्न भएर सुत्यो भने for me that is a blessing in itself, होइन।
Exactly.
यो किताबहरूको माध्यमबाट, यो पाक कलाको किताबहरूको माध्यमबाट मैले जनताले भन्यो, जसले किने उहाँहरूले मेरो घरमा निम्ताएर होइन, मेरो खाना अलिकति चाख्न दिएर I am offering you a slice of my life. I am letting you experience what my life is about. म के खान्छु, म के न्युट्रिसनको लागि तपाईँको लागि के
Wow.
हजुर
सोध्छु। सो यो तेस्रो किताबमा न्युट्रिसनको पनि I have tried to propagate त्यो फार्म टु टेबल कन्सेप्ट, होइन, light food, don't use refined oils, mustard oil, घिउ, olive oil, things like this.
ओके। तपाईँ स्वास्थ्यसँग जोडिदिनु भएको छ, good healthy living हेल्थसँग जोड्नु भएको छ।
स्वास्थ्यसँग little bit, little bit, because to have really good food is very difficult to have healthy food.
of course.
If it's going to be really tasty, there has to be a little sizzle of butter, there has to be a little dribble of olive oil, होइन।
घिउ, अलिकति घिउ होइन, मसला।
सो घिउ तेल नभइकन मिठो हुनै सक्दैन, होइन।
मलाई तपाईँलाई सोध्नु मलाई कि अब बिस्तारै जाने बेला हुन लाग्छ भने, अब हाम्रो पुरानो एउटा न्यारेटिभ चाहिँ के छ भन्दाखेरि नेपाली फुड चाहिँ नि कता कता इन्डियाबाट इन्फ्लुएन्स छ भन्छ, कोही कोही चाइनाबाट इन्फ्लुएन्स छ भन्छन् होइन। तर हेर्ने भने स्वादमा इन्डियन फुड चाहिँ अलिक कडा स्पाइसी यताउति भएको देखिन्छ, नेपालीको स्पाइस अलिक कम भएको देखिन्छ।
हजुर हजुर हजुर।
तपाईँले के पाउनु भएको छ भने हाम्रो नेपाली फुडको त्यो भेराइटी, त्यो डाइभर्सिटी चाहिँ नि कताबाट बढी इन्फ्लुएन्स भएको जस्तो लाग्छ तपाईँलाई यसो हेर्दाखेरि चाहिँ नि?
मैले मेरो सेकेन्ड किताबमा, मेरो नेपाल कुक बुकमा त्यो चाहिँ नि लेखेको छु, किन हाम्रो भूगोलले गरेर, because the way we are situated, होइन, the yam between two stones, north पार्टमा चाइना भयो, साउथमा चाहिँ नि three sides we are covered by India.
हजुर हजुर हो हो हजुर हजुर
So northern influence is totally China, होइन, टिबेटन चाइनाको इन्फ्लुएन्स छ नि।
अफकोर्स हो
हाम्रो थकालीहरू, हाम्रो शेर्पाहरूको खानपान हेऱ्यो भने can you say that is typical, भनौँ न, अब मिड तराई हाम्रो पहाडको रिजनदेखि पनि कति फरक छ, होइन।
मिल्छ। फरक छ, फरक छ,
त्यहाँ के के पाउँदै पाउँदैन त्यो, होइन, उत्पादनै हुँदैन
हजुर
हुँदैन।
because of the climatic regions, होइन।
राइट राइट
सो उहाँहरूले गरेर नर्दर्न इन्फ्लुएन्स आयो।
हजुर
साउदर्नमा चाहिँ नि टोटली इन्डियन इन्फ्लुएन्स छ। मधेसमा तपाईँले हेऱ्यो भने त्यो माछाको झोल, त्यो कट्या मासु, होइन, त्यो घुङ्गी के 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 त्यो थारूहरूकोदेखि त्यहाँ सब it is Indian influence.
हजुर सिमिलर।
त्यो रोटहरू बनाउँछ वेस्टर्न नेपालमा, यताउता धेरै इन्डियन इन्फ्लुएन्स आएको छ।
हजुर। म यो सोधौँ, सरी, मलाई के मलाई खाना मन पऱ्यो जस्तो मसेरा भन्छौँ, ज्वानोको झोल भन्छौँ, त्यो कहाँको इन्फ्लुएन्स भने म जहिले पनि झुकिन्छु, चाइनातिर पनि त्यस्तो सुनिन्न, अब इन्डियातिर पनि त्यस्तो सुनिन्न, मसुरा तितौरा त्यो कताबाट आयो, त्यो कुन इन्फ्लुएन्स हो त्यो?
प्लिज। हजुर, हो हो हो। यो हाम्रो यो मध्य चाहिँ क्षेत्र छ नि, पहाडी क्षेत्र भनौँ, from west to east I have written all the समुदायहरूको नाम पनि दिएछु मैले, बाहुन, छेत्री, राई, के अरे गुरुङ, मगर, होइन, तामाङ, बिचमा आयो भने नेवार, यता गयो भने राई लिम्बू।
हजुर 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 हजुर
सो that whole क्षेत्रमा चाहिँ नि, पहाडी क्षेत्रमा अलिकति माथि गयो भने हामीले चाहिँ नि फ्रेस भेजिटेबल पाउने थ्रु आउट the year गाह्रो हुन्थ्यो। सो मसौरा त्यो तर त्यो जाडो महिनाको लागि नपाउने बेलामा, होइन, त्यो मुला चाहिँ नि घाममा सुकाएर, होइन, त्यो फर्मेन्टेसन गरेको सिम्की होस् कि ब्याम्बु सुट्स, हाम्रो तामा, गुन्द्रुक।
बचाएर राखेको स्टक। हजुर हो, तामाङ
एन्ड टुडेज वर्ल्डमा तपाईँ हेर्नुहोस् त, त्यो fermented food is so good for gut health भन्छ,
अफकोर्स
हो नि, हो नि।
होइन। सो यो this is our ancient wisdom.
हेल्थको लागि
हामीले कहीँ जानु नि पर्दैन नि, होइन।
पर्दैन पर्दैन।
हाम्रो पहिला नि जिजुमुवाहरूको कुरा सुन्यो भने पुगिहाल्छ नि एक्चुली यस्तो
हजुर
हो,
हेर्दाखेरि। सो तपाईँले भन्यो भने all this is necessity creates these inventions, होइन।
हजुर
खानेको अचार, खल्पी होइन।
होइन, अब चाहिने के के
हजुर नि।
हजुर
चाहिन्छ, अब जाडो महिनामा के उत्पादन फ्रेस भेजिटेबल पाउँदैन भने मस्यौरा खाऊ, तितौरा खाऊ, यस्तो यस्तो कुरा, तामा, होइन, यस्तो यस्तो कुरा चाहिनेको उत्पादन भयो।
हो, त्यो सोध्न तपाईँ नै भएपछि मलाई सोध्न मन लाग्थ्यो।
Of course.
अब बिस्तारै जाने बेला भयो, तिमीलाई के पार्टीको क्वेसन छ? I know I have lot of questions. Ayush, last के छ उहाँलाई सोध्नु पऱ्यो बिफोर we go.
Still अब I want sum up this. अब since you're into food, अब यति धेरै कि हजुरले अझै बिट्स एन्ड पिसेस अझै यसलाई ब्रेकडाउन गर्ने भने you can explain us let's say whole day हरेक
Yes,
उहाँलाई दिनभर
समुदायको।
absolutely.
राख्नुपर्छ।
तर अब यसलाई समअप गर्दा चाहिँ what is Nepali food for you?
Nepali food for me is dal bhat tarkari masu achar, that whole platter हुन्छ नि हाम्रो नेपाली थाली, आजकल थकाली भन्छ, नेवारी खाजा भन्छ, but that is our typical.
हजुर
तपाईँहरूको अब हाम्रो समुदाय अब कति हाम्रो चाहिँ नि diaspora is all over the world, all the youngsters are unfortunately all over the world. उनीहरूले के खान मनपर्छ, मेरो छोरीहरू पनि अमेरिकामा पढ्दाखेरि त्यहाँबाट इमेलको मा यो कसरी पकाउने, यो दाल कसरी झार्ने, यो कसरी गर्ने भनेर सोध्थ्यो होइन।
हजुर,
भने दाल भात तरकारी नै हो होइन। अहिलेको यस्तो हेऱ्यो भने लेटेस्टमा चाहिँ नि दाल भात तरकारी is taken side line on momo नि माथि आयो जस्तो लाग्छ होइन।
मोमो, हजुर
मोमो नि मेरो सेकेन्ड बुकमा पनि I have a whole chapter on original
हजुर।
momo,
momos, fusion momos, all sorts of momos. So I said that has taken a big, big leap forward, भनौँ न।
हजुर
If you think of Nepal, oh, you like momo भन्छ के, the main thing is momo and Nepal is really got into one identity जस्तो लाग्छ मलाई।
momo, हजुर
So, yes.
अब मुभिङ फरवर्ड होइन, अब भन्दा भर्खरै तपाईँको भर्खर अब फेरि पनि I want to show case this. अब आज यसमा कुराहरू चाहिँ भर्खरै तपाईँको उहाँको रिलिज भएको छ यो किताब होइन, memories of the platter भनेर होइन। उहाँको यो चाहिँ फेरि उहाँले फ्युजन भन्नुभएको छ, बुझाइसक्नुभयो। अब म्याम मुभिङ फरवर्ड, यसो मैले केही मिस गरेको छु, मैले यो नेपालको यस्तो धेरै खानेकुरो छ अथवा फ्युजन खानेकुरो यसो छ भने तपाईँलाई पर थालिसकेको छैन कि यत्रो तिनवटा किताबमा पनि नछुटेका कुराहरू छन्, डिजर्ट होला, ड्रिङ्क्स होला, खानै होला भन्ने परेको छ तपाईँलाई अलरेडी?
परेछ किन नपर्ने, खाने मान्छेले त हरे यो छुट्यो, यो लेख्न पाए पनि हुन्थ्यो, त्यो हाल्न पाए पनि हुन्थ्यो भनेर आइहाल्छ नि।
हजुर हजुर
because मान्छेहरूले पनि के, अब I love entertaining, होइन, I love feeding people, I love seeing that pleasure on their faces after they've had a good meal. अनि चाहिँ नि उहाँले यो हालेछ किताबमा भने छैन, यो त मेरो आफ्नै इमेजिनेसनले बनायो भने त्यो छुट्यो जस्तो कुरा आउँछ कि।
हजुर
But there is no end to it भनौँ न। अब खानाको किताबमा आजकल त्यो food people have taken it to a different level.
हजुर
Look at the MasterChef shows we have, होइन, ओहो कस्तो कस्तो छ इन्स्टाग्राममा सोज के, it's on the pat of your finger होइन।
हजुर, हो हो हो,
के चाहियो भने you just Google the recipe,
हजुर,
of course
you get it.
it is there
Of course.
हजुर
होइन। भनेपछि छुटेको त म how can I ever cover what the world has to offer in, let's say, for food, कति छ कति छ, मैले लेख्न सक्ने गर्न सक्ने एउटा आफ्नो क्षमता छ, क्षमता छँदैछ नि कि जति गर्न सक्यो त्यति हो।
हजुर,
भनेपछि अर्को किताब पनि आउने जस्तो लाग्यो मलाई कता कता। रोहिणी राणा चुप लागेर बस्नुहुन्न, हामीलाई थाहा छ, तर चुप लागेर कुरो
I think, after, when I got married, I was very young. So मैले नेपाल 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 भनेर मेरो कन्सियसनेसमा थियो होइन। त्यो दुईवटा किताब लेखिसकेपछि in this book I touched little bit about my childhood
ए
ओके,
होइन। त्यो बालकालमा खाएको रेसिपीहरू, मेरो मुवा चाहिँ नि भेजिटेरियन भइबक्सिन्थ्यो, बट बेलुका living in that hotel hospitality atmosphere, त्यो सेफ्सहरू हुन्थ्यो, मुवाको लागि कन्टिनेन्टल खाना पनि बनाउनु पर्ने, मुवाले राति इन्डियन खाना हेभी हुन्छ नजुनार हुने कन्टिनेन्टल। सो त्यो गर्दाखेरि त्यो chefs used to be concocting vegetarian recipes because typical British त्यो राजको इन्फ्लुएन्स त हो नि इन्डियामा होइन, कहाँबाट खाना सिक्यो त्यहाँबाट त हो नि।
हजुर हजुर, हो नि।
हजुर,
It's very bland food, के मिठो छैन नि, बेसिकली मासु हुन्छ अनि छेउमा side dishes would be vegetables होइन।
that's it.
अब उहाँले बिचरा vegetarian भए पनि साइड डिस मात्रै जुनार हुनु त भएन नि।
Boiled vegetables, boiled vegetables, potatoes.
So they used to literally make a lot of effort and make dishes for her.
हजुर,
So
है, अब जानु त पऱ्यो नि त,
a lot of questions striking on my brain, in fact. अब कति कुरा जोड्न मन थियो, समयको पाबन्दीको कारण पनि maybe we're almost at the end.
तर बिहान
अनि before we end this show for today, anything, any messages you like to share to the world जसले यो सो हेर्दै हुनुहुन्छ इन रिगार्ड्स टु फुड? अब कतिलाई आफ्नो रेसिपी बनाइरहनु भएको होला, तर no one has that documented part नि त। जस्तै हजुरले गर्नुभयो, त्यो एफोर्ट लाउनु भयो, you got inspired, like multiple फ्याक्टरले गर्दा you have got already 3 books अनि नयाँ लन्च भइसक्यो, like 3 books launch, down the line अरू पनि आउला। यस्तै maybe someone will get inspiration from your journey in fact, केही भनिदिनुहुन्छ जसले हेर्दै हुनुहुन्छ?
छोटोमा छोटोमा message from you.
my message is, see, I feel for me being a foodie, right? Food is memory, होइन? मेमोरी हो, इमोसन हो, सम्झना हो। त्यो पहिला एकछिनमा के खाएको स्वादले it takes you back in time होइन। त्यो मुखमा के हाल्ने बित्तिकै ए मैले त्यहाँ खाएको थियो, त्यो मुवाले बनाएको थियो कि त्यो बहिनीले बनाएको थियो।
हजुर
So memory is emotion and fusion is a bridge between two generations of old and new. You should never forget your old wisdom, आफ्नो कल्चर, आफ्नो होइन सम्पदा, आफ्नो चाहिँ नि हेरिटेज, आफ्नो सम्पदा बिर्सेर चाहिँ नि नौलो कुरामा मात्रै लाग्नु हुन्न, अलिकति पुरानो पनि राखेर नौलोमा मिश्रण गर्नुपर्छ कि you have to go ahead with the times, होइन?
हजुर
त्यो आफ्नो स्ट्याग्नेन्ट भएर त बस्नु भएन नि। So it's a bridge between old and new, it is a bridge between generations, होइन? मेरो मुवा बुवाले सिकाइबक्सेको कुरा अनि मेरो छोरीहरूले सिकाएको कुरामा मिश्रित
हजुर हजुर
Connect.
गरेर you can adapt their taste to my parents' taste and make something new.
हजुर।
So food is evolvement, it's just memory, it's evolving, होइन? It is nutrition, most important, and it is health.
हजुर
त्यो भन्छ नि हाम्रो सबै दुनियाँ चलेको पापी पेटको लागि त हो नि भनेर भन्दाखेरि, होइन?
हजुर
So I think that is one of the most important things, to look after your health, be healthy, eat right.
Absolutely.
I'm not saying just be too good and don't have any fast food. Enjoy that as well. But दिनका दिन घरमै खाना खाएर विकेन्डमा गएर अलि फास्ट फुड इन्जोय गर्ने चाहिँ नि
हजुर।
हजुर,
त्यो पनि गर्नुपर्छ भने त्यही हो मेरो भनाइ। Stay healthy, everyone.
Absolutely.
Thank you. Thank you so much.
I mean, यति भन्दै, I mean, we are so honored. Thank you so much. यत्रो सेयर गरिदिनु भयो अनि we wish you all the best अब मुभिङ फरवर्ड र सबैले धेरैजना खुसी बनाउनु भएको छ। Please continue making everyone happy with your food and recipes र I hope तपाईँले हेर्नु भएको चाहिँ गएर किताब किन्नुहोस् र ट्राई गर्नुहोस् उहाँले बनाउनु भएको रेसिपिज र हामीलाई भन्नु होला।
Thank you.
हस् ma'am, thank you so much.
Thank you for coming to the show.
Thank you.
Thank you a lot.
Thank you so much for having me. Thank you.
Thank you.
Bye bye, नमस्कार।
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.